हामी चिया ब्रेकमा है सर। होइन ठिक छ, साइकल बाँधेको ठिक छ, कन्डिसन केही भएन साइकल। अब आजको यात्रा चाहिँ जस रमाइलो हुने भयो।
साइकलको चाहिँ
साइकलको कन्डिसन ठिक छ नि होइन सर?
बत्ती त बलेको त।
अँ, चलेको नि त, गाडी त जान्छ नि त।
हामी बस्ने होटल रहेछ, हामी ठ्याक्कै आइपुग्यो भैरवा। भैरवा आइसक्यौँ हामी होइन। कहाँ कहाँदेखिबाट आउनु रहेछ सर? अब यो टोली ए हिमालय सोसाइटी हेटौँडा, गुड। यो ए हाम्रो गाडी, हामी बस्दैछौँ आज सिटी सेन्टरमा होइन।
कहीँ हुन्छ यहाँ त को आयो को गयो यही केही मतलबै छैन।
अहिले हामी इन्डियाको भूभागमा छौँ, तर यो यस्तो भनेको नेपालतिरको सजिलो रहेछ होइन सर? नेपालतिरको भूभाग बरु चाहिँ चाक्लो होइन, यतातिरको यस्तो घाटा कुचुङ्गा यहाँ जमानदेखि व्यापार स्यापार चल्ने भएर गयो नि पुरै। Hello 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 hello, good morning, शुभ बिहानी सबैजनालाई। हामी जाँदैछौँ भैरवा बुद्ध ज्ञान थर्ड एडिसन है। अकस्मात म पनि जाने सौभाग्य मिल्यो मलाई पनि, म पनि चाहिँ सबै साथीहरूसँग जाँदैछु। हामी यहाँ बसबास गर्दैछौँ है, साइकल हाम्रो यसरी गाडीमा हाल्दैछौँ। बिहानको 6:30 भइसकेको छ। अब हामी जाँदैछौँ भैरवा। अब हाम्रो यहाँ जीवन सरकोमा छौँ हामी। यसरी साइकल हाम्रो गाडीमा प्याक भइसक्यो है त, यसरी गाडीमा प्याक भयो। यसमा हामी 5जना जाँदैछौँ, 5वटा साइकल राखेर 5जना जाँदैछौँ। ल ढोका नलागिकन गाडी हिँड्यो त, गाडी त सल्कियो त। बिहान बिहान फ्रेस तरकारी। हामी अहिले यहाँ बिरोडा चोक आइसक्यौँ। साइकल सिटी पोखराको हाम्रो यहाँ ब्यानर छ होइन, जाउँ है घुमौँ पोखरा भनेर यो हाम्रो साइकल सिटीको ब्यानर राखेर हामी जाँदैछौँ। यहाँ हाम्रो आदरणीय अध्यक्षज्यू, सचिवज्यू, हाम्रो जीवन ढुङ्गाना, चिचकाजी दाई र लक्ष्मी लामा लगायत हामीहरू अब जाँदैछौँ।
हामी
सर म अध्यक्षज्यूसँग थोरै कुरा गरेँ है त।
मेरो पहिलो, दोस्रो, तेस्रो लगातार बुद्ध ज्ञान यात्रामा भैरवा।
सर सर
हामी साइकल सिटी पोखराको हामी टिममा आज चाहिँ 9जना 10जना हामी गाडीमा आउँदैछौँ र 8जना साथीहरू हिजो साइकलबाट गइसकेको छ, 5-5जना गइसकेको छ।
यता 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 यता। टोटल साइकल सिटी तर्फबाट हामी टोटल कतिजना छौँ सर?
हामी साइकल सिटी पोखराको तर्फबाट 18जना।
18जना हो। एकदम राम्रो उपस्थिति रहेछ, खुसी लाग्यो।
हजुर, राम्रो उपस्थित छ। अब हरेक यो इभेन्टहरूमा हरेक ठाउँमा भएको बेला साइकल सिटीका साथीहरू सबै मिलेर जानुपर्छ है हामी पनि। त्यो भएपछि हाम्रो टुर पोखरा 9को लागि चाहिँ हामीलाई सपोर्ट हुनेछ।
हस् हुन्छ। हो हो, हामीहरू अब यो बिरोडा चोकमा छौँ।
धन्यवाद।
साथीहरू आउँदै हुनुहुन्छ कि अर्को गाडीमा कहाँ हुनुहुन्छ खोइ। ल आज हाम्रो यात्रा सुखद रहोस्, सफल रहोस् भन्ने कामना गर्दछौँ। हामी पुग्दैछौँ बिरोडा चोक।
कार्तिक मेघातिर राखिन्छ कि
चलायो साइकल नचलायो साइकल।
गाउँदा नि यताबाट
यहाँबाट है उलेरी उलेरी यहाँबाट गयो भयो है।
यहाँबाट घुम्तीबाट गयो नि हुन्छ, घुम्तीबाट राम्रो छ बाटो।
ल उलेरी जाने एक दिन प्लान मिलाउनु ल चक्रुजी,
मैले ऊ श्यामलाई भनेको छु के अरे,
हजुर
एक दिन उलेरी गएर लन्च खाएर आउने प्लान छ। तपाईँहरू पनि त्यहाँबाट को को हुनुहुन्छ?
उर्लेर पुगिहाल्छ नि भएर हामी कुबिन्डी आइसक्यौँ।
कुपिन्डी होइन, फेरि खोला नजिक नजिक आइपुग्यो।
होइन कुबिन्डी हो यो त, कुबिन्डी भन्ज्याङ आइसक्यो त।
ए कुपिन्डी हो यो? ए
कास्की र स्याङ्जाको सिमाना,
अब हामी स्याङ्जा आयो कि
ए
स्याङ्जा आइयो, बट्टेखान जाने बाटो यहाँबाट
स्याङ्जा लाग्यो।
यहाँबाट एक दिन उक्लेको होइन त नि हामी।
हो।
भालु पहाड कटेर थोरै अगाडि यो छहरे खोला पोतेले बजार नगरपालिका वार्ड नम्बर 4 रहेछ होइन, त्यहाँ आइयो हामी। अब यी डहरे देउराली खाजा घर। नमस्कार, यहाँ हाम्रो सचिवज्यू। हामी चिया ब्रेकमा है सर? होइन ठिक छ, साइकल बाँधेको ठिक छ, कन्डिसन केही भएन साइकल। अब आजको यात्रा चाहिँ जस रमाइलो हुने भयो।
साइकलको चाहिँ
साइकलको कन्डिसन ठिक छ नि होइन सर?
एकदम ठिक छ अरे।
अब हामी अब यहाँ खाजा ब्रेक, खाजा खाएर अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
मोहन दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो साइकल सिटीको संरक्षकको गाडी हो यो मोहन दाई।
ल हो। ए ल ल खुलेछ,
ए अँ त नि यो खुल्यो त,
के खुलेछ खै?
यो ल खुलेछ हेर्नु त। ल बर्बाद भयो, यो बर्बाद भयो हो।
यसलाई डोरीले बाँध्ने हो। धकेल्नु जान्छ,
धकेलौँ धकेलौँ त्यसो भने ल।
भोलि मान्छे चाहियो।
यो लक फुत्किएछ, सरहरू यहाँ कस्दै हुनुहुन्छ। मैले पनि है है गर्ने हो कि हातै लाउनु पर्ने हो हेरौँ है त।
गर्नुपर्ने।
यसरी हो क्या, आइडिया जान्नु छैन यार।
ए साइकल
त्यसले अठाइरहेको छ त माथिबाट,
यहाँ उचाल्नु
थोरै लक फुत्किएछ। अब त्यसलाई बनाएर हामी चिया खान्छौँ। लिनुभयो ल, हामी आर्य भन्ज्याङ आइपुग्यो।
सुन्तला लिएँ, पश्चिमको सुन्तला,
पश्चिमको सुन्तला हो कि यहाँको स्थानीय सुन्तला हो यो?
पश्चिमको।
पश्चिमको। ल यस्तो सुन्तला रहेछ। आर्य भन्ज्याङ आइयो। आर्य भन्ज्याङ घुम्तीमा लेट भयो, बल्ल भेट भयो। हामी दुईवटा गाडीमा छौँ। यहाँ सरहरू हुनुहुन्छ होइन, यो गाडी ठिक छ, ठिकठाक छ। ल साइकल बाँधेको पनि एकदम ठिक छ होइन।
ए अरू खोला भन्नु।
अब हामी टक्क खाना खाने कि भन्ने सुर हो, तर चाहिँ जीवन सर पुरा भिडियो बनाउँदै हुनुहुन्छ है। ल पुरै सुन्तलै सुन्तला, अलिकति सुन्तला पनि किनियो।
छिरम छिरम।
ल जाउँ सर। अब खाना खाने तालमेल अलिकति मिलेन है, थोरै थोरै मिलेन खाना खाने तालमेल। अब हामी थोरै अगाडि गएर खाना खान्छौँ। आर्य भन्ज्याङ हस् ल।
494।
हो त्यहाँबाट हो पाल्पा पुरा देखिन्छ। हामी आइपुग्यौँ बर्तुङ पाल्पा जाने बाटो हो यो, ठ्याक्कै चोक यता माथि पाल्पाको ऊ देखिएछ। हामी यहाँ श्याम सरको ससुराली रहेछ, यहाँ त्यहाँ छिरेका छौँ। यो पनि गजब ठाउँ छ। पाल्पाबाट तल के के अब मलाई त थाहा छैन है ठाउँहरू के के हुन् ठाउँहरू, यी तल देखाएँ, देख्नेलाई देखाएँ, तर ठाउँ के हो मलाई थाहा छैन। तल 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 के के हो के के हो है त। यता हाम्रो गाडी चाहिँ तल छ। यो बर्तुङ ठ्याक्क माथि तानसेन जाने चोक अथवा गुल्मी तमघास पनि यो बाटो, गुल्मी तमघास जाने बाटो पनि हो यो। ठ्याक्कै तल जाँदा चाहिँ माथि भैरवस्थान निक्लिएर जाने होला। यो माथि तानसेन हो, माथि के तानसेनको माथिको टप के भन्छ त्यसलाई, नाम आएन है मलाई। यस तानसेन बजार यो यहाँ माथिबाट बहुत सुन्दर देख्दाखेरि, बाहिर देख्दाखेरि बहुत सुन्दर देखिन्छ। अलि पहाडी बजार हो यो, तैपनि धेरै राम्रो छ। हो दामी दामी घरहरू बनिएको छन्, दामी। ओ श्याम सर हाम्रो ससुराली रहेछ, यहाँ छिर्नुहोस्।
हामी केराबारी भन्ने ठाउँ रहेछ यो। केराबारीमा आएर खाना खाइयो। ल यस्तो डाँडा काँडाको बिचमा होइन, ओहो चट्ट आएर यो होटल ठिक रहेछ। हामीले खाना खाएको होटलमा आएँ है म। ए यहाँ छौँ हामी, हाम्रो गाडी यहाँ यस्तो बाटो टक्कै अब रामचन्द्र सर राखेर ए घाम तपेर गर्नु हो। यो केराबारी भन्ने ठाउँमा आएर टक्क खाना खाइयो। ल हाम्रो एउटा गाडी यहाँ छ, एउटा गाडी यहाँ टक्क भान्सा घरमा आएर खाइयो केराबारीमा खाना। घुम्रे तुम्हारो लाखा त हेर्छ।
गइएन यस्तो
मान्छे यस्तै रहेछ 2 बजीसम्म।
बिहान कस्तो होला होइन?
बिहान कस्तो हुन्छ? लाइट हजारै छ है।
हामी जाँदैछौँ भैरवा रोड होइन, यो भैरवा।
यो ठाउँ अलिकता चिसो हुने भने इन्डियाबाट यहाँ
हामी बस्ने होटल रहेछ। हामी ठ्याक्कै आइपुग्यो भैरवा। भैरवा आइसक्यौँ हामी होइन। कहाँ कहाँदेखिबाट आउनु रहेछ साथीहरू। अब यो टोली ए हिमालय सोसाइटी हेटौँडा, गुड। यो ए
कोही धेरै छ, कोही थोरै छ।
हाम्रो गाडी, हामी बस्दैछौँ आज सिटी सेन्टरमा होइन।
धेरै भनेको यहाँ 3.5 लाख।
ल यो साइकलहरू यसरी छ हाम्रो। अब हामी निकाल्दैछौँ। यतापट्टि पनि छ त बाइक, बाटो छैन। हो यताबाट हामी बस्ने होटल यही है, सिटी सेन्टर। यसको पार्किङ रहेछ यो। हामी यहाँ झिक्दैछौँ हाम्रो साइकल। अब
विश्वभरि नै पर्ने हो कि साइकलको रेट भनेको नेपालमा मात्र होइन कि महँगो, विश्वभरि नै महँगो
हामी सुनौली जानको लागि यता श्याम दाइले छोराबुहारी बसेको ठाउँमा ल्याउनु भयो। एरिया सुनौली त अलि नपुग्दै हो, तर वर यहाँ आँपहरू आँप फल्ने रहेछ मजाले। त्यहाँबाट चाहिँ त्यहाँ माछा पाल्ने भन्ने कुरा गर्नु यस्तो ट्याङ्कीमा है। क्या दामी पऱ्यो है।
किन यो वान वे भनेर यता रहेछ जस्तो
हजुर हजुर ठिक छ।
भैया फोटो मत खींचिए, हमारा फोटो खींच।
ल ल चले चले, हामी बिल्कुल इन्डियाको क्षेत्रमा प्रवेश गरिसकेको छौँ। ओ
कहीँ हुन्छ यहाँ त को आयो को गयो ये केही मतलबै छैन।
हजुर, अहिले हामी इन्डियाको भूभागमा छौँ, तर यो यस्तो भनेको नेपालतिरको सजिलो रहेछ होइन सर? नेपालतिरको भूभाग बरु चाहिँ चाक्लो होइन, यतातिरको यस्तै घाटा कुचुङ्ग यहाँ जमानदेखि व्यापार स्यापार चल्ने भएर गयो नि पुरै। अलि अगाडि जाउँ कि भनेको, खोइ दिल्ली नै पुग्ने हो कि भनेको, दिल्ली अलि सकिन्न होला, भेट्दैन होला।
गोरखपुरबाटै फर्किने भयो हामी।
गोरखपुरबाट फर्कन लाग्यो सबिन, अलि टाढा पऱ्यो दिल्ली।
दिल्ली अलिक टाढो पऱ्यो।
सबै नेपाली नेपालमा सामान लाने ट्रकहरू। अब हामी एकछिन चरौटी सामान किन्ने होइन, हामी एकछिन यहाँ बसेर सामान किनेर अनि त्यहाँबाट गो ब्याक नेपाल।
पछि हामीले गरिरहेको र गर्ने कार्यक्रमको आधिकारिकता, मूल्याङ्कन र क्रमबद्ध तालिका अनुसार लिपिबद्ध गरिनेछ र देशभर हामीले गरेका हरेक गतिविधि र निर्णयले नेपालमा साइकल संस्कृतिको अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास हुनेछ। यति भनिरहँदा महासङ्घबारे केही धारणाहरू व्यापक रहेको छ, यहाँहरूलाई सुनाउन चाहन्छु। महासङ्घ कति ठुलो छ भन्ने होइन, कति इमान्दार र सक्रिय छ भन्नेले महत्त्व राख्छ। नम्बर 2 मा महासङ्घ बनाउनु कागजी काम हो, तर महासङ्घ टिकाउनु संस्कार र इमान्दारीको पनि एउटा अति महत्त्वपूर्ण छ। तेस्रोमा महासङ्घ कति ठुलो छ भन्ने होइन कि कति इमान्दार र सक्रिय रूपले चलेको छ भन्ने कुरा हुन्छ। चारमा महासङ्घको ठुलो भवनले होइन कि सिस्टम र इमान्दारी र निरन्तरताले बलियो बनाउँछ। यो मैले एउटा चाहिँ यो सामान्य ढाँचा चाहिँ तयार गरेको छु। यो महासङ्घको आवश्यकता किन पर्यो भन्ने कुरा यो त मैले राखेँ होइन। अब यहाँहरूले चाहिँ नि यस विषयमा धेरै जानकारी होला होइन, यो आजको छलफलमा यहाँहरूले राखिदिनुहोस्। महासङ्घको आवश्यकता तपाईँहरूले बुझेको कस्तो छ, महासङ्घलाई कसरी अगाडि बढाउनु पर्छ, र आज हामी चाहिँ किन एकीकृत हुनु जरुरी छ, र हाम्रो एकताले कसलाई फाइदा पुग्छ होइन, कसलाई बेफाइदा पुग्छ, त हामी सबै कोणबाट चाहिँ आज छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ र आजको यो बसाइलाई चाहिँ नि एउटा महत्त्वपूर्ण निर्णयको साथ उठाउँ भन्ने पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। किन यो मौका घरिघरि आउँदैन, यो व्यवस्थापन गर्न त्यति सजिलो छैन। अब यहाँहरूलाई धेरै इभेन्टहरू गरिसक्नु भएको छ, तपाईँहरूलाई त अझै मलाई भन्दा धेरै छ। हामी।
8:30 भइसक्यो। हामीले खाना खाएर अब हामी होटल रफ्तारमा छौँ। यो भैरवामा यति हुस्सु लाएर अहिलेदेखि हुस्सु लगायो भने भोलि हामीलाई राख्छ यसले। हेर्नु त, आमामामा हुस्सु। ल अब आजको कार्यक्रम हाम्रो समापन भयो। अब करिब करिब अब राति भोलि बिहान मात्रै बिहान 7:30 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ। हामी अहिले हाम्रो होटलतिर ऊ पारि तुवालोमा देखिँदैछ, हामी जाँदैछौँ। हाम्रो आदरणीय सचिव, साइकल सिटी पोखराको सचिव, नेपाल साइकल महासङ्घको चाहिँ तदर्थ समितिको पनि सचिव हुनुभएको छ। उहाँलाई बधाई दिँदै आजको यो चाहिँ यहीँ सम्पन्न हुन्छ अथवा कार्यक्रम हाम्रो यहीँ सकिन्छ। भोलिको थप भिडियो भोलि अर्को पार्टमा आउने गरी भोलिको भिडियो तयार गर्छु मैले साइक्लिङ कार्यक्रमको। त्यो भन्दै म भैरवाबाट गुड नाइट सबैजनालाई, गुड नाइट, गुड नाइट। यी सरहरू आउँदै हुनुहुन्छ, पुरै आउँदै हुनुहुन्छ यता यता सर। ल ल है, बधाई छ, बधाई बधाई छ।
भैरहवामा बेलुका।
बिदाई बिदाई बधाई पनि मैले यहाँ भनिसकेको छु भिडियोमा है। अब आजको कार्यक्रममा हजुर चाहिँ तदर्थ समितिको हाम्रो सचिव त हुँदै हुनुहुन्थ्यो, यो तदर्थ समितिको पनि सचिव हुनुभयो, यस महासङ्घको सचिव हुनुभयो। वा नेपाल साइकल महासङ्घको भनेको छु मैले है। बधाई सहित गुड नाइट है त।